काठमाडौँ जस्तो ठाउँको वडा अध्यक्षले बलात्कारको केसमा मिल्नुपर्छ भन्नुभयो। चक्रपथमा ट्युसन गुरुले बलात्कार गरेको केस आफैले दर्ता गरे। अब मैले ललिता राउत बोकेर हिँड्न मेरो नैतिकताले पनि दिँदैन, किन ललिता राउत यदि साँचो सत्य थियो भनेदेखि त उसले आरोप प्रत्यारोप त लगाउँथेनन्। जसले आन्दोलन गरिरहेछ त्यो आन्दोलन गर्ने भित्रैबाट चाहिँ अपराध घटाइएको हो कि भन्ने मलाई लागिरहेछ। पुरुषले मलाई गर्भवती बनाएर छोडिदियो, त्यसको लागि म त thank you नै भन्छु के। पुरुष दाजुभाइहरू पनि बलात्कारमा हुनुहुन्छ, महिलाको आँसु बुक्छ बिक्छ, पुरुषको पीडा कहिले पनि बुझ्दैन। कहिले वडा अध्यक्षले थर्काउने, कहिले हेमा श्रेष्ठ भन्ने आफूलाई महिला अधिकार कर्मी हुँ, उहाँ सायद माओवादी कि एमाले निकट हुनुहुँदो रहेछ, उहाँले पनि पटक पटक मलाई थर्काउने होइन, बच्चीको घर घेर्नेसम्म यस्तो गर्नुभयो।
सावित्री सुवेदीजी, तपाईँले PNP4.com स्वागत छ।
धन्यवाद जयनारी।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? विगतमा महिला हिंसा बलात्कार विरुद्धमा अभियानमा लाग्दै यहाँसम्म आइपुग्नुभयो, अगाडिको यात्रा कसरी बढ्दैछ?
म निरन्तर बलात्कार विरुद्धको महाअभियानमा छु। अस्ति 3 दिन अगाडि मात्रै म काठमाडौँ आएँ, त्यो पनि गदमचौरको नानीको फैसला भएको कारणले, त्यो केस आफै हेरेको कारणले चाहिँ म आएँ। आइसकेपछि त्यतिखेर पनि म रूपन्देहीमा गएँ। रूपन्देहीमा 4 वर्षको नानीको सामूहिक बलात्कार भएको थियो, त्यो ठाउँमा म 3 दिन बसेँ। त्यसपछि रूपन्देही हुँदै म मोरङ गएँ। मोरङको रतुवामाई नगरपालिकामा 3वटा 7, 6, 7, 8 वर्षको नानीहरूको चाहिँ अप्राकृतिक मैथुन भएको थियो अनि अदालतमा बकपत्र थियो, त्यसको लागि म गएँ। त्यसपछि सुनसरीमा डान्स गुरुले बलात्कार गरेको नानीको केस पनि मैले आफै हेरेको कारणले त्यहाँ गएँ। त्यहाँ गइसकेपछि एउटा 32-33 वर्षको बहिनी जसको काखमा 15 महिनाको छोरी र पेटमा 7 महिनाको गर्भ थियो, त्यो बहिनीको न्यायका लागि पनि बहिनीसँग एक दिन म बसेँ, उसलाई न्यायका लागि पत्रकारहरू भेटाइदिएँ। अहिले जे होस् बहिनीलाई चाहिँ सबैतिरबाट चारैतिरबाट सरसहयोग आएको छ, त्यसमा एकदम धेरै खुसी छु। आज चाहिँ म भरतपुर जाँदैछु। भरतपुरमा एकजना महिला जसको काखमा 9 वर्षको छोरी छ, उहाँलाई उहाँको सौता र श्रीमानले घरबाट बाहिर राख्नुभएको छ। अब बहिनीले पढ्न पनि नपाएको अवस्थामा उहाँले चाहिँ मलाई पटक पटक बोलाएको कारणले त्यहाँ जाँदैछु। त्यहाँबाट म धनुषामा 7 वर्षको नानी जसले आँखा देख्दैन, उसको मम्मीले आँखा देख्दैन, त्यो नानीको उपचार अहिले तपाईँको चाहिँ धरानको घोपा क्याम्पमा उपचार भइरहेको छ। म धरानसम्म पुग्छु।
पछिल्लो समय चाहिँ महिलाहरू यो हिंसा बलात्कार जस्ता घटनाको विरुद्धमा चाहिँ खुलेर अगाडि आउन थालेका हुन्।
खुलेर भन्दा हिजोको दिनमा चाहिँ घर घरमा पत्रकार मिडिया थिएन, सामाजिक सञ्जालमा मान्छेको पहुँच थिएन। अहिले घरै पछि पत्रकार भयो। मेरो यस्तो भयो भन्दाखेरि चाहिँ काठमाडौँका पत्रकार कालीकोट जाने अवस्था पनि आयो न्यायका लागि। त्यो कारणले गर्दा चाहिँ पत्रकारको then पनि छ, संचारको पहुँचले गर्दा पनि पीडितहरू बाहिर आएका हुन्। घटना हिजोका दिनमा पनि हुन्थे, लुकाइन्थे। आजको दिनमा चाहिँ घटना घट्ने बित्तिकै तपाईँको फेसबुकमा स्ट्याटस लेख्यो भने भाइरल हुने, अनि भिडियो बनाएर हाल्यो भने पनि तपाईँको भाइरल भएर न्यायका लागि सबैले पहल गर्ने भएको कारणले अहिले सामाजिक सञ्जाल र सञ्चारले गर्दा चाहिँ पीडितले पीडा नलुकाइकन बाहिर आइरहेको अवस्था छ।
न्यायको लागि तपाईँ लडिरहनु भएको छ, तपाईँ जस्तै अधिकार कर्मीहरूले चाहिँ कस्तो भूमिका राख्दछ?
अरूले कस्तो राख्दछ त्योसँग मैले कहिले पनि सरोकार गर्दिनँ। मैले के गर्दैछु, मेरो दायित्व जिम्मेवारी के हो, जबसम्म म आफूलाई महिला अधिकार कर्मी भन्छु, मैले महिलाका न्यायका लागि कस्तो कस्तो योगदान गर्नुपर्छ, कस्तो आरोप प्रत्यारोप मैले सहनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो कारणले मैले सबैको ठेक्कापट्टा लिन सक्दिनँ।
तपाईँसम्म चाहिँ पीडितहरूले कसरी सम्पर्क गर्नुहुन्छ? विशेष गरेर पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने भनाइ थियो, अहिले चाहिँ प्रायः यो पीडित यौन हिंसामा परेका बलात्कार पीडितहरूले चाहिँ सावित्री सुवेदीलाई नै खोज्ने गरेको पाइन्छ। कसरी यो भयो?
कस्तो भन्दा हाम्रो यो पेटुकोट आन्दोलनपछि मैले नेपालका राष्ट्रिय स्तरका टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि म सावित्री सुवेदी, फेसबुकमा यो आइडी छ, मेरो मोबाइल नम्बर यति, मलाई सम्पर्क गर्नु भनेर भनेकै आधारमा मैले 10 दिन अगाडि चक्रपथमा चक्रपथमा ट्युसन गुरुले बलात्कार गरेको केस आफैले दर्ता गरेँ। त्यो केसमा पनि बुढा नीलकण्ठ वार्ड नम्बर 10 का वडा अध्यक्षले मलाई फोनमै धम्काउनु भएको थियो। त्यहाँ हेमा श्रेष्ठ भन्ने एकजना आफूलाई महिला अधिकारकर्मी भन्नेले पनि बलात्कार जस्तो जघन्य केसमा चाहिँ मिल्नुपर्छ भनेर पटक पटक पीडितलाई दबाब दिइरहँदाखेरि मैले तपाईँको छोरासँग यो बलात्कार भएको नानीलाई विवाह गरिदिनुहुन्छ भनेदेखि चाहिँ हामी तयार छौँ, होइन भने बलात्कारीलाई हामी चाहिँ छोरी चेली दिँदैनौँ भनिसकेपछि उहाँले पनि पटक पटक त्यो पीडितको घर घेर्नुभएको थियो। यो मिडियामा त भन्न चाहन्छु, मैले चक्रपथमा 16 वर्षको नानी जसलाई बलात्कार गरिसकेपछि गर्भनिरोधक चक्की खुवाइन्थ्यो, दुईचोटि हेल्पिङ ह्यान्ड्स अस्पतालमा चाहिँ बच्चीको एबोर्सन पनि भयो। बच्ची मसँग आयो, आइसकेपछि मैले रिस्क लिएर केस दर्ता गर्दाखेरि कहिले वडा अध्यक्षले थर्काउने, कहिले हिमा श्रेष्ठ भन्ने आफूलाई महिला अधिकार कर्मी हुँ, उहाँ सायद माओवादी कि एमाले निकट हुनुहुँदो रहेछ, उहाँले पनि पटक पटक मलाई थर्काउने होइन, बच्चीको घर घेर्नेसम्म यस्तो गर्नुभयो। एकदम यति गाह्रो, यति टर्चर होइन, बाटामा कसैले फरक्क फर्केर हेर्दा पनि डराउनु पर्ने अवस्था छ।
त्यसो बलात्कार जस्तो यो गम्भीर अपराधको केसमा वडाध्यक्षले यस न्याय दिन किसिमको मिल्न सक्छ त?
मैले फेसबुकमा नम्बर पनि हालेको छु, फलानु मान्छेले मलाई यसरी थर्कायो भने उहाँको भोइस रेकर्ड पनि मैले सुरक्षित राखेको छु, कुनै दिन देखाउन पऱ्यो भने म त्यो पनि देखाउँछु। तर काठमाडौँ जस्तो ठाउँको वडा अध्यक्षले बलात्कारको केसमा मिल्नुपर्छ भन्नुभयो। अनि मैले यो केसमा मिलिँदैन भनेपछि अदालतमा गएको छ, उसको अभिभावक चाहिँ म हुँ भन्दाखेरि त नाथे वकिल, उहाँले मलाई वकिल बुझ्नु, त नाथे वकिल मुद्दा जिताएर देखा भनेर उहाँले भन्नुभयो मलाई। अनि त्यसपछि म काठमाडौँ आउँदैछु, मसँग तैँले भेट, तैँले मसँग भेट्न पनि सक्छस्, तर बलात्कार जस्तो जघन्य अपराधमा मबाट मिलापत्र भन्ने शब्द म सुन्नै सक्दिनँ भनेर मैले उहाँलाई भनेँ।
अहिले विशेष गरेर बालबालिकाको कुरा छँदैछ, साथसाथै अहिले पछिल्लो समय चाहिँ विवाहित महिला पनि बलात्कृत हुनुपर्दो रहेछ। यस्तो घटनाहरू चाहिँ तपाईँले कतिको पाउनु भएको छ?
विवाहित महिला पनि वैवाहिक बलात्कार भनेर आएको छ। वैवाहिक बलात्कार गरेको खण्डमा 5 वर्ष जेल छ। हामीले वैवाहिक बलात्कार हुन्छ, श्रीमतीको इच्छा विपरीत गरेका हरेक सम्बन्ध जबरजस्ती व्यवहारहरू नै बलात्कार हुन्। ती वैवाहिक बलात्कारको केसभन्दा पनि महिलाभन्दा पनि पुरुषका दुई तिनवटा केसहरू मसँग छन्। अस्ति मलाई बुटोलबाट एउटा दादाले फोन गर्नुभयो, बहिनी मेरो बलात्कार भयो, श्रीमतीले पटक पटक म माथि चाहिँ यौन दुर्व्यवहार गर्छ भनेर भन्नुभयो। दादाको भोइस रेकर्ड पनि मैले राखिरहेको छु, बुटोलको हो। अनि त्यो कारणले महिलाको भन्दा पुरुषको धेरै आउँछ। अब महिलाको केसमा भन्दा म चाहिँ विशेष
विशेष गरेर महिलाहरूको लागि त विभिन्न सङ्घ संस्थाहरू छन्, माइती नेपालदेखि लिएर रक्षा नेपाल विभिन्न सङ्घ संस्था छन्। पुरुषको लागि त अहिलेसम्म त्यस्तो सङ्घ संस्था खुलेर रूपमा अगाडि आएको छैन। यसको लागि पनि अब आगामी दिनमा चाहिँ तपाईँले पहल कदमी चाल्दै हुनुहुन्छ?
म चाहिँ महिला वा पुरुषमाथि हुने हरेक प्रकारका हिंसाका खुलेर विरोध गर्नुपर्छ। महिला मात्रै होइन, यो समाजमा पुरुष दाजुभाइहरू पनि बलात्कारमा हुनुहुन्छ। महिलाको आँसु बुक्छ, बिक्छ, पुरुषको पीडा कहिले पनि बुझ्दैन। त्यो कारणले हामीले लैङ्गिक हिंसाका विरुद्धमा चाहिँ बोल्नुपर्छ। लैङ्गिक हिंसाभित्र महिला वा पुरुष दुवै जानुपर्छ।
विशेष गरेर अब मिडियासम्म आउने भयो, खुलेर आउन थाले, जो पीडित छन् न्याय पाउन चाहिँ कतिको सहज छ त? कस्तो किसिमको समन्वयकारी भूमिका खेल्नु भयो तपाईँले र राज्यले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ?
तपाईँलाई म यही गोदाम चौरकै केसकै कुरा लिन्छु। विगत एक वर्षदेखि गोदाम चौरको पीडितसँग एकदम नजिक छु। उहाँहरूलाई न्यायका लागि चाहिँ मैले प्रत्येक पाइला पाइलामा सहयोग गर्ने, भिक्टिम बहिनीलाई मैले आफै काउन्सिलिङ गर्ने, अहिले अपराधीहरू समातिएको अवस्था छ। यसमा चाहिँ यति धेरै गाह्रो, हामी त सङ्घ संस्था पनि होइन, पार्टीको मान्छे पनि होइन, कहिले हामीसँग रिचार्ज गर्ने पैसा पनि हुँदैन, कहिले खाने पनि हुँदैन, अनि अभियान चलाउन एकदम ठुलो गाह्रो छ। तर पनि मान्छेलाई के हुन्छ, आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो। आत्मविश्वास चाहिँ मसँग छ होइन। त्यो कारणले म संसारमा जुनसुकै मानिसले गरेको काम मैले गर्न सक्छु भन्ने ममा त्यो हिम्मत भएको कारणले चाहिँ अभियान चलिरहेको छ।
अहिले पछिल्लो समय ललिता राउतको विषयमा तपाईँले न्यायको लागि लड्नुभयो, तर पछि ललिता राउतले तपाईँलाई डलरको खेती गरेर चाहिँ मेरो विरुद्धमा लाग्यो भनेर आरोप पनि लगाउनु भयो। यो के हो, यसको वास्तविकता चाहिँ अलिकति क्लियर गरिदिनु।
यसको वास्तविकता तपाईँ ललिता राउत जो 2:30 बजेसम्म रोडमा सुतिरहेको थियो, अनामनगरका डिएसपीले उहाँलाई घरभित्र छिराउने हिम्मत गर्न सक्नु भएन। तपाईँ डिएसपीलाई गएर सोद्धा हुन्छ, मैले त उहाँलाई घरभित्र छिराउने काम मेरो, उहाँको त कृत्यको मुद्दा चलेको थियो। अदालतमा विचाराधीन अवस्थामा भएको मुद्दामा मैले सडकमा आएर फेरि पनि न्यायाधीशका विरुद्धमा बोल्न नमिल्ने, म स्वयं एउटा विवेक भएको मान्छे हो होइन। त्यो कारणले घर बाहिर हुनुहुन्थ्यो, घरभित्र छिराइदिएँ। अबको लडाइँ तपाईँको कानुनी लडाइँ हो, तपाईँको मुद्दा उदयपुरमा छ, मसँग समय टाइम भयो भने म गइदिउँला। विशेष मैले बलात्कारका केस हेर्ने हो भनिसकेपछि उहाँले आरोप प्रत्यारोप चाहिँ लगाउनु भयो सुरुमा। अब साथ त उहाँलाई पछिल्लो समय पनि उहाँले मलाई साथको लागि चाहिँ पटक पटक फोन गर्नुभएको थियो। मैले गलत महिलाहरू बोकेर हिँड्दाखेरि होइन, मैले कस्तो दुर्व्यवहार भेटेँ। अब मैले ललिता राउत बोकेर हिँड्न मेरो नैतिकताले पनि दिँदैन, किन ललिता राउत यदि साँचो सत्य थियो भनेदेखि त उसले आरोप प्रत्यारोप त लगाउँथेन नि त। अब रोडमा सुतेको थिएँ, सावित्री बहिनीले मलाई घरभित्र लगाइदियो, अबको मुद्दा विचाराधीन अवस्थामा छ, मैले आफै लड्ने हो भनेर उहाँले भन्न पर्थ्यो। उहाँ त के भन्नु, त्यस्तो महिलाहरू नि समाजमा छन्।
भनेपछि ललिता राउतको विषयमा चाहिँ पीडित नै पीडक भएको तपाईँको भनाइअनुसार हो त?
होइन, ललिता राउत माथि घरेलु हिंसा भएको हो, किन भन्दा दिजूलाई घरबाट बाहिर राखिएको थियो होइन।
2:30 बजेसम्म आफ्नो श्रीमान न्यायाधीश घरभित्र छिर्न नपाउँदा त्यो महिलालाई कति पीडा भयो होला। त्यो म स्वयं महिला हो, म उहाँको पीडा एकदम बुझ्छु र मैले उहाँलाई भने म तपाईँलाई घरभित्र छिराउने जिम्मा चाहिँ मेरो हो भनेर मैले उहाँलाई प्रमिस गरेको थिएँ। घरभित्र त मैले छिराएँ, घरभित्र छिराएपछि पटक पटक उहाँले मलाई कहिले सर्वोच्च घेर्दै, कहिले कता घेर्दै, कहिले नारा जुलुस लगाइदिए, कहिले स्ट्याटस लेख्दै, त्यो गलत काम त म गर्न सक्दिनँ नि त। यो समाजमा के महिला मात्रै पीडित छन् त? हामीसँग कानुन छ नि त, न्यायिक राज्य हो, कानुनी व्यवस्था छ देशमा भनिसकेपछि अदालतको बाटोबाट हामीले लड्नुपर्छ भन्दाखेरि अब उहाँले त्यो भन्नुभयो। म एउटा विवेक भएको महिला हो, पढे लेखेको महिला हो, म कानुन राज्य म स्वीकार्छु, त्यो कारणले मैले कानुनको पालना गर्नुपर्छ। देशको राष्ट्रपति भए पनि उसले गल्ती गर्छ भने कानुनी कठघरामा आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। मैले दिजूलाई चाहिँ कानुनी तरिकाले जाउँ भनेर भन्दाखेरि उहाँले जतिखेर बोलाउँदा नि त्यतिखेर जान नसक्दाको अवस्थामा चाहिँ उहाँले त्यसरी भन्नुभयो।
तपाईँ यसरी अभियानमा होमिँदै गर्दा पीडित नै पीडक भएको त्यस्तो केही घटनाहरू पाउनु भएको छ?
छन् धेरै म्याक्सिमम् महिलाको केसमा त, विवाहित महिलाको केसमा त 75% महिला पीडक छन्। उहाँहरू आफ्नो सन्तान बोकेर बुढा विदेश गएको छ, श्री सम्पत्ति ल्याएर परपुरुषसँग जाने अनि महिला अधिकारका कुरा गर्नुहुन्छ उहाँहरू। त्यो कारणले हरेक पुरुषले गलत गर्छ भन्ने पनि त छैन नि। मेरो बुवा पनि त पुरुष हो नि, मेरो भाइ पनि त पुरुष हो, मेरो बोयफ्रेन्ड पनि त पुरुष हो। त्यो कारणले सबै पुरुष खराब हुन्छन् भन्ने पनि छैन।
के कारणले चाहिँ यस्तो गरेको हुनसक्छ त?
कस्तो भन्दा हामी महिलामा एउटा चेतनाको विकास हुनुपर्छ कि पुरुष बिना पनि म बाँच्न सक्छु होइन। पुरुषले मलाई गर्भवती बनाएर छोडिदियो, त्यसको लागि म त thank you नै भन्छु के, किन भन्दा अबको जिन्दगी मैले बाँच्न सक्नुपर्छ। किनकि म हिजो जन्मिँदा पनि एक्लै जन्मेको, भोलि मर्दा पनि एक्लै मर्छु। साथी सङ्गति भनेको मैले प्रकृतिले दिएको उपहार हो, त्यो छुट्दैमा जोड्दैमा हामी आत्तिनु हुँदैन। तर हामी महिलामा चाहिँ कस्तो काउन्सिलिङ छ भन्दा घरमा बुवा, ठुलो भइसकेपछि भाइ, विवाह गरिसकेपछि श्रीमान, बुढी भइसकेपछि छोरा, हामी एउटा न एउटा तरिकाले पुरुषसँग चाहिँ आश्रित हुनुपर्छ। पुरुष बिना चाहिँ हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ, जिन्दगी काट्न सकिँदैन। लाटो भए पनि श्रीमान चाहिँ साथमा हुनुपर्छ भन्ने जुन हाम्रो स्कुलिङ छ, त्यसले गर्दा हामीलाई कमजोरी हाम्रै परिवारले, हाम्रै समाजले आज हामीलाई कमजोर बनाएको। आज हामी हिंसामा हुँदा नि प्रतिकार गर्न नसक्नु भनेको हाम्रो समाजको संस्कार हो। हाम्रो संस्कारले हामीलाई छोरी मान्छे निडर भएर लड्न सक्नुपर्छ, पुरुष बिना पनि बाँच्न सक्नुपर्छ, पुरुषले हिंसा गर्यो भने पनि खुलेर विरोध गर्नुपर्छ भन्ने संस्कार हामीलाई समाजले सिकायो।
यसबारेमा जनचेतना अभिवृद्धि गर्न तपाईँ देशव्यापी रूपमा दौडिन्छु भनेर अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको छ, के छ प्रक्रिया, कहाँसम्म अगाडि बढ्यो?
कस्तो भन्दाखेरि घरमा छोराछोरी जन्मियो, छोरा चाहिँ तपाईँको फुटबल क्रिकेट खेल्न, तपाईँको खेतको काम गर्न जाने भन्दा छोरी भाँडाकुटी टालाटुल्लीसँग खेल्ने भनिसकेपछि पुरुष के भयो भन्दा चाहिँ फुटबल खेल्यो, दाउरा काट्यो, हलो जोत्यो, ऊ शारीरिक रूपमा चाहिँ एकदम बलियो हो। हामीलाई कस्तो संस्कार भन्दा टालाटुली बाटुली बेहुला बेहुली खेल्न मात्रै सिकाइयो। हाम्रो त परिवारको स्कुलिङ गर्दा हामी चाहिँ कमजोर भयो शारीरिक रूपमा, अनि पुरुषहरू लड्ने ओर्ने ठोक्ने भएको उनीहरू चाहिँ बहादुर भए, उनीहरू हरेक क्रियाको प्रतिक्रिया गर्न सक्ने भए। हामी चाहिँ हिंसा सहेर, आँसु बगाएर, रोएर चाहिँ हामी बस्ने जुन संस्कार छ, त्यो संस्कार जबसम्म परिवर्तन हुँदैन, जबसम्म भोलि मेरो कोखबाट मैले छोरा छोरी जन्मिँदा पनि मेरो छोरीलाई फुटबल खेल्न जा भनेर मैले त्यो संस्कार दिन सक्नु पऱ्यो नि त। त्यो संस्कारको जबसम्म विकास हुँदैन तबसम्म चाहिँ हिंसा न्यूनीकरण हुँदैन जस्तो लाग्छ मलाई।
ठिकै छ। विगतमा तपाईँले पेटीकोट आन्दोलन गरेर निर्मला पन्तको विषयमा पनि लड्नुभयो। अहिले पछिल्लो समय चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणलाई चाहिँ कसरी नियालिरहनु भएको छ पछिल्लो समसामयिक गतिविधिलाई हेर्दा?
म जाँदैछु, म यताबाट आज भरतपुर जान्छु, भरतपुरबाट म हप्ता दिन जति धरान बस्छु, धरानबाट आइसकेपछि म फेरि जबसम्म निर्मला बहिनीले न्याय पाउँदैन तबसम्मको लागि चाहिँ म कञ्चनपुर जाँदैछु फेरि पनि।
अहिलेसम्म किन हत्यारा पत्ता लाग्न सकेन त?
अहिलेसम्म त्यहाँ वास्तविक अनुसन्धान गर्न पनि दिएको छैन। त्यहाँ डलरवादीहरू पार्टीको झन्डा बोकेर होइन, मलाई जहाँसम्म लाग्छ जसले आन्दोलन गरिरहेछ त्यो आन्दोलन गर्ने भित्रैबाट चाहिँ अपराध घटाइएको हो कि भन्ने मलाई लागिरहेछ। ती आन्दोलनकारीको भाषणहरू सुन्छु, गृहमन्त्री राजीनामा दे, हत्यारा प्रचण्ड मुर्दाबाद भनेर जुन उनीहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ मलाई दुःख लाग्छ। यो देशको प्रधानमन्त्रीले कसैलाई बलात्कार गर्न जा भनेर यो देशको प्रधानमन्त्रीले कसैलाई पनि भन्दैन। त्यो कारणले सुशासनका लागि, हिंसा न्यूनीकरणका लागि प्रधानमन्त्रीको मात्रै होइन, मेरो पनि जिम्मेवारी छ, कञ्चनपुरवासीको पनि जिम्मेवारी छ। निर्मलाको हत्यारा सार्वजनिक गर्नका लागि प्रधानमन्त्रीको पनि भूमिका छ, कञ्चनपुरवासीको पनि भूमिका छ, हामी तमाम नेपालीको भूमिका छ। त्यो कारणले सहकार्यमा हामीले धेरै कामहरू चाहिँ गर्न सक्छौँ। अहिले निर्मलाको केसमा चाहिँ राजनीतिकरण भएको छ, डलरवादीहरूले चाहिँ यो खेलिरहेका छन् अहिले।
अहिले तत्कालै यो केस सल्भ हुन सक्दैन जस्तो।
जबसम्म डलरवादीहरूलाई त्यहाँबाट पन्छाइँदैन, जबसम्म यो केसमाथि राजनीतिकरण भएको छ, पार्टीले, म भन्छु काङ्ग्रेसले ठुलो हस्तक्षेप गरेको छ कञ्चनपुरमा, नेकपाका मान्छेहरू बोलेका छैनन्। हेर्नुहोस् त्यहाँ सत्ताधारी दल नबोल्ने, विपक्षी दलमा बसेका चाहिँ सबैजना चाहिँ सरकारको मात्रै विरोध गर्ने, त्यहाँ निर्मलालाई न्याय दिनुपर्छ भनेर बोलेको मैले सुनेको छैन। राजीनामा दे गृहमन्त्री भनेर गृहमन्त्रीलाई सरापेको, यो देशको सम्माननीय प्रधानमन्त्रीमाथि चाहिँ अश्लील गाली गरेको मात्रै मैले देखेँ। गाली गर्दैमा समस्याको समाधान कहिले पनि हुँदैन। साँच्चै हामी न्यायका लागि पहल गर्ने, न्याय मागौँ न, राजीनामाले के हुन्छ?
तपाईँ जाँदै हुनुहुन्छ कञ्चनपुर, के गर्नुहुन्छ तपाईँले?
म जान्छु। अब हामी चाहिँ न्यायका लागि पहल गर्ने हो। हामी गृहमन्त्रीको, राष्ट्रपतिको राजीनामा माग्नका लागि होइन। पीडितले न्याय पाउनुपर्छ, पीडितका आवाजहरू त्यहाँबाट चाहिँ गुन्जिनुपर्छ, यो न्यायको दियो चाहिँ निभ्न दिनु हुँदैन भन्ने एउटा हिसाबले चाहिँ जाँदै हो म। मेरो अबको अभियान भनेको चाहिँ मैले बलात्कार जस्तो जघन्य अपराधमा परेका नानीहरूको मात्रै मैले उद्धार गर्ने हो। त्यो कारणले हिंसामा परेका महिलाका लागि म न्यायका लागि कहिले पनि बोल्ने छैन। मलाई ठोकी ठोकी चाहिँ न्याय दिनु होला भन्न चाहन्छु।
पीडितको न्यायको लागि लड्दै हुनुहुन्छ,
बलात्कार, यौनजन्य हिंसामा परेका नानीहरूको न्यायका लागि मात्रै।
आगामी दिनमा पनि तपाईँको कामले निरन्तरता पाओस्, सफलताको शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।